तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
कसैको लागि सित्तै म चाहिँ त्यसरी त दुःख गर्दिनँ त, होइन? गलत अर्थ नलागोस्, मैले त्यो भन्न खोजेको होइन। त्यस कारणले अझ पुण्यले त जस्ताको तसो भोट मुख सुकाएर जति छ त्यति नै पुर्याउनु जाँदो रहेछ, म भए त जान्न थिएँ। त्यस कारण त्यति गर्दा पनि आज आयो त रिफ्लेक्सन आयो। त्यसको
अरे बाबा, पुण्य गौतमको जीवन देखिन्छ नि, उसँग अहिले बाइक छैन, गाडी छैन, घोडा छैन, सित्तै हिँड्छ, तलुवा खियाउँछ। मेरो जुत्ता एक जोर जुत्ता नफेरेको कति भयो, अस्ति एउटा जुत्ता फ्याँकेदेखि अर्को कता कताबाट बल्ल बल्ल बल्ल। यद्यपि म घरको आर्थिक अवस्था राम्रै भएको मान्छे हो, पैतृक सम्पत्ति ठिकै होला, तर
अब जग्गा बेचेर जुत्ता किन्ने कुरो भएन।
थोरै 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 म पुण्य गौतमलाई रोक्न चाहन्छु।
होइन, त्यो पनि पर्ला,
थोरै जुत्ताको कुरा, थोरै
जग्गा बेचेर जुत्ता किन्ने, जग्गा बेचेर मोटरसाइकल किन्ने।
एक मिनट, थोरै पुण्य गौतम सरले कुरा निकालिहाल्नुभयो।
आवश्यक पर्यो भने त्यो पनि पर्ला।
यस विषयमा तपाईँसँग हामीहरू थोरै कुरा गरेका थिएनौँ।
अब
जुत्ता फ्याँकेको विषयमा कुरा गर्नुभयो, जुत्ता कसरी फ्याँक्नु भयो थाहा छ?
पुण्यले खोइ जुत्ता एक फेर मैले फालेको भिडियो चाहिँ देखेको, कसले किन्छ म चाहिँ फ्याट फ्याट भन्दा त्यो पुण्यले मलाई त पिटिदिउँछ होला, के बेइज्जत गरेको पुण्यले, या चाहिँ त्यो अर्को त्यस्तो कुरै ननिकाल्ने भने चाहिँ त्यो पनि कस्तो पुण्य पनि कस्तो, त्यो त होइन नि त बिचरा।
हजुर, कस्तो लाग्यो भिडियो हेरेर? कसलाई
अझ एउटा भिडियो देखाएको थिएँ, माला लाछ बिचरालाई खाली कुरा लहर लहर हेर्छ, के गरे पुण्य के गर्यो होइन?
यस्तो गरौँ है, जब मित्रता हुन्छ नि, मित्रता भइसकेपछि म मित्रहरूको कुरा काट्दिनँ। अहिले बस्नेतजीसँग ठिकठाक छ, विनयजीसँग त्यस्तो छैन, किनभने उहाँले अहिले
होइन, त्यो ठिक छ, त्यो त
होइन
दुःख पर्दा सुन्नुहोस् है,
एकदम ठिक हुनुपर्छ।
होइन होइन
तर उहाँले पनि महसुस गर्नुभएको छ उपहार दिएको जुत्ताको विषयमा दन्तबजान गर्न खोज्नुभयो, मैले टग अफ वार गर्न चाहिनँ, मैले उहाँलाई आवश्यक होला भनेर फ्याँक्ने।
होइन, गलत हो।
जस्तो थोरै माला शाहको विषयमा प्रसङ्ग जोडौँ पुण्यजी।
हजुर
माला शाहसँगको अन्तर्वार्ता पनि हामीले हेरिसक्यौँ, धेरै दर्शकहरू खुसी पनि हुनुहुन्छ।
हजुर हजुर,
सुरुमा तपाईँले उठाउनु भएको केस माला शाहलाई न्याय दिन्छु भनेर भन्दै गर्दाखेरि पछिल्लो समय जसरी तपाईँलाई टेकुमा उजुरी पर्यो, त्यस पछाडि तपाईँलाई त्यस विषयमा धेरै बोल्न पनि मिलेन। अब माला शाहलाई कस्तो किसिमको सहयोग हुन्छ तपाईँबाट?
होइन, उहाँको विषयवस्तुलाई मिडिया सामु ल्याइदिएर उहाँको दुःखलाई बजारीकरण गरेको होइन, दुःखलाई घटाउनको निम्ति न्याय दिलाउन एउटा प्रेसर क्रिएट होस् भनेर हामीले पहल गरेर हरिजीले पनि बोल्नुभएको छ, हामी सबैले बोलेका छौँ, मिडियाको पनि साथ सहयोग छ।
अब सोच
अब हामीले उहाँलाई भनेको कुरा के भने, अब यहाँ हेर्नुहोस् है, मैले जे भनेको थिएँ त्यही भयो क्या। जुलुस लिएर हुलदुङ्गा गरेर गयो भने झन् स्थिति भड्किन्छ, झन् धमिलो पानीमा माछा मार्छन्, झन् तपाईँको न्यायको बाटो लम्बिन्छ, झन् हर्डल हुन्छ, झन् विषय छिरलिन्छ भनेको थिएँ, ठ्याक्कै त्यस्तै भयो। अब मिडियामा विज्ञापन गर्नुपर्ने, भाइरल हुनुपर्ने, अनेक ढङ्गको पब्लिसिटी स्टन्ट गर्नुपर्ने अनि मोडलिङ गर्नुपर्नेहरू गएर सत्यानाशै गरे। अब अहिले मालाजीलाई हामीले हिजो पनि भनेको, आज पनि भनेको, भोलि पनि भनेको कुरा के भने तपाईँको नागरिकता बनाउनुहोस्, नाता प्रमाणित गरेर इन्साफको पक्षमा जानुपर्छ। त्यो बाटो केही लामो होला तर जरुर कामयाब छ।
मैले अहिले पुण्यले बोल्दा बोल्दा पहिले बोल्दा बोल्दै मैले यो चाहिँ उ त भैँसेपाटीको काण्ड होइन त यो हो।
हजुर हजुर,
त्यति बेला पुण्यले चाहिँ भन्दै गर्दाखेरि जस्तो पुण्यले अहिले कुरा आयो नि त, जस्तो त्यहाँ जाँदाखेरि अर्का घरमा बिना इन्फर्मेसन, बिना जानकारी होइन, बिना चाहिँ त्यो गरेर झाँसीकी रानी जस्तो गरेर होइन, झाँसीकी रानी त छ नि एउटा घोडामा छ नि पछाडि बच्चा राख्ने ढक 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 गर्ने आएर त्यो यस्तो खुइते कामले गरेर यो बजाउँछ नि त। म भए त बजाउँथेँ, त्यो पुलिसले त अझ थोरै बजाएछ, अझ बढी बजाउनु पर्छ। अहिले त बल्ल दर्शकले थाहा पाए, त्यसरी होइन नि अर्का घरमा जाने। अरे न्याय आफै पीडित भनेको छ, अर्का न्याय दिनु जाने कस्तो खालको हो के हो?
अर्काको घरमा जाँदैमा प्रहरीले कुट्नै पर्छ।
यसपछि यद्यपि
पाइँदैन पाइँदैन, मेरो घरमा त बजाउँछु, मेरो घरमा त होइन, मेरो घरमा प्रहरीले होइन मैले बजाउँछु मेरो घर।
यस्तो है हरिजी, यसपछि मेरो तपाईँसँग पनि रिजर्भेसन छ, सुन्नुहोस् है।
हजुर सुन्नु सुन्नु, ल भन्नु,
एउटा कुरा चाहिँ के भने महिला प्रहरीले महिलामाथि हातै हाल्नु पऱ्यो भने सार्वजनिक स्थलमा हात हाल्न त पाइँदैन, केही गर्नु पऱ्यो भने पनि महिला प्रहरी प्रयोग गर्नुपर्छ। त्यहाँ चाहिँ टेक्निकली तपाईँले पनि बोल्नु भएको छ, टेक्निकली मिस्टेक भएकै हो है, अहिले उहाँ जुन पोजिसनमा भए पनि, तर त्यो विषयलाई बढी नै बजारीकरण गरेर हङ्गामा गरेर राज्य प्रशासनप्रति नै अविश्वास पैदा गर्ने कुरा चाहिँ गलत छ।
सुन्नु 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 न, अब एउटा सुन्नु सुन्नु सबै दर्शक सुन्नु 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 न, सबै दर्शकले हेरेका छन्।
हजुर,
उसो भए महिला महिला भन्यो नि हामीले होइन, महिलाले जब उसो भए महिलाले स्वाट्टै मान्छे काट्दियो, एउटा बच्चा लिइरहेको छ त बच्चा पुरा ए महिलाले बच्चा लिइरहेको छैन, अब त्यस्तो बच्चाले नपक्ड्यो भने त त्यो महिलाले पक्रिनु नपक्रिने। महिलाले बम हानी, अर्का घर आएर बम हानी, र त्यो महिला चाहिँ महिला प्रहरी कुरेर बस्ने हो, महिला प्रहरी ओहो पुलिसले पक्रेको बम हाने।
तर महिला प्रहरीहरू त्यही थियो नि त, महिला प्रहरी थियो नि त।
सुन्नुहोस् हजुर, एउटा महिला त होइन, त्यस कारण सुन्नु सुन्नु होइन, सुन्नु सुन्नु होइन, अहिलेको लागि भनेर त्यति बेला मैले भनेको थिएँ, त्यति बेला के भनेको थिएँ भने देवी प्रसाद पौडेलसँग मैले कन्ट्याक्ट गरेको थिएँ, देवीजी तपाईँले गल्ती गर्नुभयो, वेद पढ्नु पर्दैन तपाईँ भनेर भन्दाखेरि मेरो जागिर खाइन्छु भनेदेखि मलाई धकेली भनेर भन्यो होइन।
अनि त्यहाँ केही टेक्निकल मिस्टेक त भयो।
तपाईँले त्यति बेला चाहिँ तपाईँ जब एउटा महिलाले जागिर खाइन्छु भन्दा तपाईँले त्यसरी बजाउनु पर्छ त भनेर मैले त्यति बेला भन्नु सुन्नु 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 न सुन्नु सुन्नु
यद्यपि देवप्रसाद पौडेल एउटा जिम्मेवार प्रहरी अधिकृत हुनुहुन्छ, उहाँको डिग्निटीलाई पनि सम्मान गर्नुपर्छ।
सुन्नु न सुन्नु न, मैले के भन्न खोजेको भनेदेखि त्यतिखेर ल थियो उसले पनि वेद पढेन होइन, वेद पढ्न बिर्स्यो, म देवीप्रसाद पौडेलले वेद नपढेकै हो होइन, तर त्यहाँनिर तरले कुरा काट्यो नि त, तरले कुरा काट्यो नि त, तरले होइन।
रिसमा पडिँदैन।
त्यस कारणले देवी प्रसाद पौडेलले महिलामाथि त हात हाल्नु हुन्न, यसरी चाहिँ तपाईँले गल्ती गर्नु भन्दा भन्दा मलाई कमेन्टहरू हुरो चाहिने नचाहिने चाहिने नचाहिने। हाम्रो तपाईँसँग हुनुहुन्थ्यो नि अर्को के हुन्थ्यो, हाम्रो के हुनुहुन्थ्यो अर्को हाम्रो बैशाखी चाहिँ के अरे
ए नरनाथ गौतम,
नरनाथ
नरनाथजी पनि भोलिपल्ट त यार हामीलाई त यार त्यो यो मलाई भने बैशाखी देखाएर यता रुँदो भोलिपल्ट रुन थालियो भनेपछि यस्तो खालको नाटक र नौटङ्की होइन। त्यस कारणले यस कारण होइन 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 सुन्नु न, होइन सुन्नु न, मैले भन्नु खोजेँ हो सुन्नु न, होइन त्यो होइन।
तर नरनाथजीको नौटङ्की होइन, उहाँ निर्दोष सोझो मान्छे हो।
अनि अर्को भिडियो हेर्छु मैले फेरि, कसैको लागि सित्तै म चाहिँ त्यसरी त दुःख गर्दिनँ त होइन, गलत अर्थ नलागोस्, मैले त्यो भन्न खोजेको होइन। त्यस कारणले अझ पुण्यले त जस्ताको तसो भोट मुख सुकाएर जति छ त्यति नै पुर्याउनु जाँदो रहेछ, म भए त जान्न थिएँ। त्यस कारण त्यति गर्दा पनि आज आयो त रिफ्लेक्सन आयो। त्यसको न
अरे बाबा, पुण्य गौतमको जीवन देखिन्छ नि, उसँग अहिले बाइक छैन, गाडी छैन, घोडा छैन, सित्तै हिँड्छ, तलुवा खियाउँछ। मेरो जुत्ता एक जोर जुत्ता नफेरेको कति भयो, अस्ति एउटा जुत्ता फ्याँकेदेखि अर्को कता कताबाट बल्ल बल्ल बल्ल। यद्यपि म घरको आर्थिक अवस्था राम्रै भएको मान्छे हो, पैतृक सम्पत्ति ठिकै होला, तर
अब जग्गा बेचेर जुत्ता किन्ने कुरो भएन।
थोरै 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 म पुण्य गौतमलाई रोक्न चाहन्छु।
होइन त्यो पनि पर्ला,
थोरै जुत्ताको कुरा, थोरै
जग्गा बेचेर जुत्ता किन्ने, जग्गा बेचेर मोटरसाइकल किन्ने।
एक मिनट, थोरै पुण्य गौतम सरले कुरा निकालिहाल्नुभयो।
आवश्यक पर्यो भने त्यो पनि पर्ला।
यस विषयमा तपाईँसँग हामीहरू थोरै कुरा गरेका थिएनौँ।
अब
जुत्ता फ्याँकेको विषयमा कुरा गर्नुभयो। जुत्ता कसरी फ्याँक्नु भयो थाहा छ?
पुण्यले खै जुत्ता एक फेर मैले फालेको भिडियो चाहिँ देखेको, कसले किन्छ म चाहिँ फ्याट फ्याट भएर पुण्यले मलाई त पिटिदिउँछ होला, के बेइज्जत गरेको पुण्यले यहाँ चाहिँ त्यो अर्को त्यस्तो कुरै ननिकाल्ने भने चाहिँ त्यो पनि कस्तो पुण्य पनि कस्तो, त्यो त होइन नि त बिचरा।
हजुर, कस्तो लाग्यो त भिडियो हेरेर? कसलाई
अझ एउटा भिडियो देखाएको थिएँ, माला लाछ बिचरालाई खाली कुरा लहर लहर हेर्छ, के गर्यो पुण्य के गर्यो होइन
यस्तो गरौँ है, जब मित्रता हुन्छ नि, मित्रता भइसकेपछि म मित्रहरूको कुरा काट्दिनँ। अहिले बस्नेतजीसँग ठिकठाक छ, विनयजीसँग त्यस्तो छैन, किनभने उहाँले अहिले दुःख पर्दा
होइन, त्यो ठिक छ, त्यो त
होइन
सुन्नुहोस् है,
एकदम ठिक हुनु पऱ्यो।
होइन होइन
तर उहाँले पनि महसुस गर्नुभएको छ उपहार दिएको जुत्ताको विषयमा दन्तबजान गर्न खोज्नुभयो, मैले टग अफ वार गर्न चाहिनँ, मैले उहाँलाई आवश्यक होला भनेर फ्याँक्ने।
होइन गलत हो।
जस्तो थोरै माला शाहको विषयमा प्रसङ्ग जोडौँ पुण्यजी।
हजुर
माला शाहसँगको अन्तर्वार्ता पनि हामीले हेरिसक्यौँ, धेरै दर्शकहरू खुसी पनि हुनुहुन्छ।
हजुर हजुर,
सुरुमा तपाईँले उठाउनु भएको केस माला शाहलाई न्याय दिन्छु भनेर भन्दै गर्दाखेरि पछिल्लो समय जसरी तपाईँलाई टेकुमा उजुरी पर्यो, त्यस पछाडि तपाईँलाई त्यस विषयमा धेरै बोल्न पनि मिलेन। अब माला शाहलाई कस्तो किसिमको सहयोग हुन्छ तपाईँबाट?
होइन, उहाँको विषयवस्तुलाई मिडिया सामु ल्याइदिएर उहाँको दुःखलाई बजारीकरण गरेको होइन, दुःखलाई घटाउनको निम्ति न्याय दिलाउन एउटा प्रेसर क्रिएट होस् भनेर हामीले पहल गरेर हरिजीले पनि बोल्नु भएको छ, हामी सबैले बोलेका छौँ, मिडियाको पनि साथ सहयोग छ।
अब सोच
अब हामीले उहाँलाई भनेको कुरा के भने, अब यहाँ हेर्नुहोस् है, मैले जे भनेको थिएँ त्यही भयो क्या। जुलुस लिएर हुलदुङ्गा गरेर गयो भने झन् स्थिति भड्किन्छ, झन् धमिलो पानीमा माछा मार्छन्, झन् तपाईँको न्यायको बाटो लम्बिन्छ, झन् हर्डल हुन्छ, झन् विषय छिरलिन्छ भनेको थिएँ, ठ्याक्कै त्यस्तै भयो। अब मिडियामा विज्ञापन गर्नुपर्ने, भाइरल हुनुपर्ने, अनेक ढङ्गको पब्लिसिटी स्टन्ट गर्नुपर्ने अनि मोडलिङ गर्नुपर्नेहरू गएर सत्यानाशै गरे। अब अहिले मालाजीलाई हामीले हिजो पनि भनेको, आज पनि भनेको, भोलि पनि भनेको कुरा के भने तपाईँको नागरिकता बनाउनुहोस्, नाता प्रमाणित गरेर इन्साफको पक्षमा जानुपर्छ। त्यो बाटो केही लामो होला तर जरुर कामयाब छ।
मैले अहिले पुण्यले बोल्दा बोल्दा पहिले बोल्दा बोल्दै मैले यो चाहिँ उ त भैँसेपाटीको काण्ड होइन त यो हो।
हजुर हजुर,
त्यति बेला पुण्यले चाहिँ भन्दै गर्दाखेरि जस्तो पुण्यले अहिले कुरा आयो नि त, जस्तो त्यहाँ जाँदाखेरि अर्का घरमा बिना इन्फर्मेसन बिना जानकारी होइन, बिना चाहिँ त्यो गरेर झाँसीकी रानी जस्तो गरेर होइन, झाँसीकी रानी त छ नि एउटा घोडामा छ नि पछाडि बच्चा राख्ने ढक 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 गर्ने आएर यस्तो खुइते काम गरेर यो बजाउँछ नि त। म भए त बजाउँथेँ, त्यो पुलिसले त अझ थोरै बजाएछ, अझ बढी बजाउनु पर्छ। अहिले त बल्ल दर्शकले थाहा पाए। त्यसरी होइन नि अर्का घरमा जाने, अरे न्याय आफै पीडित भनेको छ, अर्का न्याय दिनु जाने कस्तो खालको हो के हो?
अर्काको घरमा जाँदैमा प्रहरीले कुट्नै पर्छ।
यसपछि यद्यपि
पाइँदैन पाइँदैन, मेरो घरमा त बजाउँछु, मेरो घरमा त होइन, मेरो घरमा प्रहरीले होइन मैले बजाउँछु मेरो घर।
यस्तो है हरिजी, यसपछि मेरो तपाईँसँग पनि रिजर्भेसन छ, सुन्नुहोस् है।
हजुर सुन्नु सुन्नु ल भन्नु,
एउटा कुरा चाहिँ के भने महिला प्रहरीले महिलामाथि हातै हाल्नु पर्यो भने सार्वजनिक स्थलमा हात हाल्न त पाइँदैन, केही गर्नु पर्यो भने पनि महिला प्रहरी प्रयोग गर्नुपर्छ। त्यहाँ चाहिँ टेक्निकली तपाईँले पनि बोल्नु भएको छ, टेक्निकली मिस्टेक भएकै हो है, अहिले उहाँ जुन पोजिसनमा भए पनि, तर त्यो विषयलाई बढी नै बजारीकरण गरेर हङ्गामा गरेर राज्य प्रशासनप्रति नै अविश्वास पैदा गर्ने कुरा चाहिँ गलत छ।
सुन्नु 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 न, अब एउटा सुन्नु सुन्नु सबै दर्शक सुन्नु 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 न, सबै दर्शकले हेरेका छन्।
हजुर,
उसो भए महिला महिला भन्यो नि हामीले होइन, महिलाले जब उसो भए महिलाले स्वाट्टै मान्छे काट्दियो, एउटा बच्चा लिइरहेको छ त बच्चा पक्रियो, अब ए महिलाले बच्चा लिइरहेको छैन, अब त्यस्तो बच्चाले नपक्ड्यो भने त त्यो महिलाले पक्रिनु नपक्रिने। महिलाले बम हानी, अर्का घर आएर बम हानी, र त्यो महिला चाहिँ महिला प्रहरी कुरेर बस्ने हो, महिला प्रहरी ओहो पुलिसले पक्रेको ल बम हाने।
तर महिला परेर त्यही थियो नि त।
सुन्नुहोस् हजुर, एउटा महिला त होइन, त्यस कारण सुन्नु सुन्नु होइन,
महिला प्रहरी थियो नि त
अनि त्यहाँ केही टेक्निकल मिस्टेक त भयो।
सुन्नु सुन्नु होइन, अहिलेको लागि भनेर त्यति बेला मैले भनेको थिएँ, त्यति बेला के भनेको थिएँ भने देवी प्रसाद पौडेलसँग मैले कन्ट्याक्ट गरेको थिएँ, देवीजी तपाईँले त गल्ती गर्नुभयो, वेद पढ्नु पर्दैन तपाईँ भनेर भन्दाखेरि मेरो जागिर खाइन्छु भनेदेखि मलाई धकेली भनेर भन्यो होइन। तपाईँले त्यति बेला चाहिँ तपाईँ जब एउटा महिलाले जागिर खाइन्छु भन्दा तपाईँले त्यसरी बजाउनु पर्छ त भनेर मैले त्यति बेला भन्नुभयो।
यद्यपि देवप्रसाद पौडेल एउटा जिम्मेवार प्रहरी अधिकृत हुनुहुन्छ, उहाँको डिग्निटीलाई पनि सम्मान गर्नुपर्छ।
सुन्नु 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 न सुन्नु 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 न सुन्नु न, मैले के भन्न खोजेको भनेदेखि त्यतिखेर ल थियो उसले पनि वेद पढेन होइन, वेद पढ्न बिर्स्यो, म देवप्रसाद पौडेलले वेद नपढेकै हो होइन, तर त्यहाँनिर तरले कुरा काट्यो नि त, तरले कुरा काट्यो नि त, तरले होइन।
रिसमा पढिँदैन।
त्यस कारणले देवी प्रसाद पौडेलले महिलामाथि त हात हाल्नु हुन्न, यसरी चाहिँ तपाईँले गल्ती गर्नुभयो भन्दा भन्दा मलाई कमेन्टहरू हुरो चाहिने नचाहिने चाहिने नचाहिने। हाम्रो तपाईँसँग हुनुहुन्थ्यो नि अर्को के हुन्थ्यो, हाम्रो के हुनुहुन्थ्यो अर्को हाम्रो वैशाखी चाहिँ के अरे
ए नरनाथ गौतम,
नरनाथ गौतम।
नरनाथजी पनि भोलिपल्ट त यार हामीलाई त यार त्यो म यो मलाई भने वैशाखी देखाएर यता भोलिपल्ट रुन थालियो भनेपछि यस्तो खालको नाटक र नौटङ्की होइन। त्यस कारणले होइन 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 म होइन सुन्नु न, होइन सुन्नु न, मैले भन्नु खोजेँ हो सुन्नु न होइन त्यो होइन।
तर नरनाथजीको नौटङ्की होइन, उहाँ निर्दोष सोझो मान्छे हो।
अनि अर्को भिडियो हेर्छु मैले फेरि चाहिँ सम्मानित भयो या पत्रकार या चाहिँ साहसिक काम गरेर पत्रकार सम्मानित भयो भने कसले सम्मानित गर्यो भने त ए कोठा लगाएर एउटा खाता उडाइदिन्छ, समाजबाटै सम्मान भयो कि म त भनेर दङ्ग परेर त एउटा पत्रकारले खाता उडाइदिन्छ, बाफ्रे खतरा खतरा मान्छे।
आफ्नो हात जगन्नाथ।
त्यस कारण ए भगवान्, यस्ता झारपात कामले, यस्ता झारपात कुराहरूले सामाजिक सञ्जाल, हाम्रो मिडिया सञ्चार क्षेत्र सबै बदनाम हुन्छ, पुलिस प्रशासन त छँदैछ होइन।
मैले महिला नै सम्मान गर्ने।
त्यस कारणले हामीले एउटा त्यति बेला सेन्टिमेन्ट भयो कि एउटा सेन्टिमेन्ट इमोसनल भयो होइन।
हरिजी यो भने चाहिँ के भने मैले महान काम गरेँ, मलाई अभिनन्दन गर्ने कोही आएनन्, म आफै अभिनन्दित हुन चाहन्छु, मैले मलाई बधाई दिएँ, मलाई धन्यवाद छ भनेर एउटा मदन कृष्ण हरिवंशको सिरियल आएको थियो, त्यस्तै भयो कि या।
त्यस कारणले गरेँ आएन त्यस कारण त्यो भयो। त्यस कारणले यो भनेको कि मैले गलत चाहिँ यहाँनिर भनेको। त्यस कारणले मैले अहिले किन भने भन्दा दर्शकले बुझ्नु भएको छ। त्यतिखेर देवप्रसाद पौडेललाई र मलाई होइन दुनियाँलाई सारा संसारलाई चाहिँ गाली गरेको थियो। अहिले त बल्ल बुझेँ नि त। अर्को कारण मैले त भनिहालेँ, मेरो घरमा मेरो एउटा बानी त छ त, मैले भनिहालेँ म दह्रो पनि छु खरो पनि छु, म त त्यो गाईले हान्न आउँछ भनेदेखि गोरु चुट्न जान्न भन्ने खालको पनि छ मेरो त उक्ति हो होइन।
ल
हस् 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 ल, दुवैजना धेरै धेरै धन्यवाद समयका लागि।
मेरो
फेरि अर्को अन्तर्वार्तामा फेरि पनि दुवैजना एकै ठाउँमा राख्न पाइयोस् होइन।
पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। सायद हामी यो भण्डारखालमा आएर भण्डारखाल पर्व मचाउन आएका होइनौँ र यो ऐतिहासिक ठाउँ हो, थलो हो। हामी दुई भाइ कुनै महजोडी भएर पनि आएका होइनौँ। शाहरुख सलमानको पनि उपाधि दिनुभएको रहेछ कतिपयले। हामी फिल्मी लाइनका, उहाँ चाहिँ हो, म अलि परिनँ, उहाँलाई सलमान वा शाहरुख भने हुन्छ, म चाहिँ त्यो टाइपको मान्छे परिनँ।
अब ल्याउँछु पुण्यलाई ल्याउँछु,
र तपाईँहरू जो आउनुभयो, दुःख गर्नुभयो, विचार लिनुभयो, तपाईँहरूलाई धन्यवाद छ। आज वास्तवमै एउटा युनिक टाइपको कुरा भयो है हरि सर, अलि फरक खालको।
फरक फरक भयो।
दर्शकले एउटा अर्को अपेक्षा गरेका छन्, चस्मा खोलेको हरि उदासीको अन्तर्वार्ता हेर्न पाऊँ भन्ने।
मैले दुई ठाउँमा होला सायद, मैले पहिलोपटक कसकोमा मैले गोल्डनमा होला, गोल्डनमा
ल एकचोटि खोलेर देखाइदिनुहोस् त, ल एकचोटि आज खोलेर देखाइदिनुहोस्।
तपाईँले राति चाहिँ कालो चस्मा लगाएर दिनुहुन्न,
गोल्डनमा गोल्डन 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 गोल्डनमा
होइन राति दिनुभएको छ हाम्रै सञ्जीवनीकै अन्तर्वार्तामा,
हरियो होला।
होइन, यो मेरो आइडी भएको कारणले गर्दा होइन, जस्तो दर्शक होइन, त्यसैले खोल्नुपर्ने हो।
ए हजुर
थोरै एकचोटि खोलेर देखाइदिनु
ल लास्टमा दर्शक पनि ल देखिरहनु भएको छ, thank you so much.
ल। हस्
हरि सर, मलाई पनि मेरो यो आँखा अब्जसिया भयो, जे छ त्यो आँखा विपरीत भयो कि जाँड रक्सी चुरोट बिडी खैटी सुपारी पान गाँजा भाङ
मेरो त आँखामा
हस् हस्
केही नखाने, मैले चाहिँ चस्मा लाउनु पर्ने भयो के।
मोहनी छ अरे, त्यस कारणले मेरो होइन, त्यस कारणले आँखा देखाए पनि कोही लट्ठिन्छ, त्यस कारणले
ए
हस् ल, दुवैजना धन्यवाद। ल हस् ल।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.
thank you so much.